के तपाईलाई कसैले सानो कुरा भन्यो भने पनि रिस उठ्छ? के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ, म किन यति छिटो प्रतिक्रिया दिन्छु? सत्य के हो भने तपाईको जीवन तपाईको निर्णयले होइन, तपाईको प्रतिक्रियाले चलिरहेको छ। आज म तपाईलाई एउटा यस्तो शक्तिको बारेमा बताउनेछु जसले तपाईको जीवन नै बदल्न सक्छ, रियाक्ट नगर्ने शक्ति। नमस्कार साथीहरू, डीप रिड समरिजमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्नेछौं एउटा यस्तो पुस्तकको बारेमा जसले तपाईलाई सिकाउँछ कसरी शान्त रहनु, कसरी आफ्नो मन नियन्त्रण गर्नु र कसरी जीवनमा अनावश्यक पीडा हटाउनु। पुस्तकको नाम हो The Power of Not Reacting by Justice O Malcolm.
आजको जीवनमा हामी सबैभन्दा धेरै गर्ने गल्ती के हो भने हामी तुरुन्त प्रतिक्रिया दिन्छौं। कसैले केही नराम्रो भन्यो भने हामी रिसाउँछौं, कसैले आलोचना गर्यो भने हामी तुरुन्त बचाउ गर्न थाल्छौं र कसैले बेवास्ता गर्यो भने हामी भित्रैदेखि दुखी हुन्छौं। तर यो पुस्तकले सिकाउने सबैभन्दा शक्तिशाली कुरा के हो भने प्रतिक्रिया दिनु भनेको कमजोरी हो, जबकि सोचेर दिएको उत्तर नै साँचो शक्ति हो। जब तपाई कुनै परिस्थितिमा शान्त रहन सक्नुहुन्छ, तब मात्र तपाई वास्तवमै बलियो बन्नुहुन्छ, किनकि जसले तपाईको भावना नियन्त्रण गर्न सक्छ, उसले तपाईको जीवन नै नियन्त्रण गर्न सक्छ। त्यसैले आफ्नो प्रतिक्रिया नियन्त्रण गर्नु भनेको आफ्नो जीवन नियन्त्रण गर्नु हो। मानिसको दिमाग यस्तो बनाइएको छ कि उसले तुरुन्त प्रतिक्रिया दिन्छ। पुरानो समयमा यो आवश्यक थियो, किनकि मानिसलाई खतरा देख्ने बित्तिकै लड्न वा भाग्न निर्णय गर्नुपर्थ्यो। तर अहिलेको समयमा खतरा जनावर होइन, बरु शब्द, व्यवहार र सामाजिक दबाव हो। कसैले केही भन्यो भने हामी त्यसलाई खतरा जस्तै लिन्छौं र तुरुन्त प्रतिक्रिया दिन्छौं। यही ठाउँमा समस्या सुरु हुन्छ। एकछिनको रिसले वर्षौंको सम्बन्ध बिगार्न सक्छ, एउटा गलत शब्दले ठूलो अवसर गुम्न सक्छ र एकचोटिको असन्तुलित निर्णयले जीवन नै बदल्न सक्छ। वास्तवमा हामी अहिलेको परिस्थितिमा होइन, भूतकालका चोट र अनुभवबाट प्रतिक्रिया दिइरहेका हुन्छौं। कसैले आलोचना गर्दा हामीलाई पुरानो अपमान सम्झिन्छ, कसैले बेवास्ता गर्दा हामीलाई पुरानो पीडा महसुस हुन्छ। त्यसैले प्रतिक्रिया बाहिरबाट होइन, भित्रबाट उत्पन्न हुन्छ। यो पुस्तकले अर्को महत्त्वपूर्ण कुरा के भन्छ भने भावना आदेश होइन। हामीलाई लाग्छ मलाई रिस आयो भने म बोल्नै पर्छ वा मलाई दुःख लाग्यो भने प्रतिक्रिया दिनै पर्छ। तर साँचो कुरा के हो भने भावना केवल संकेत हो, निर्णय होइन। भावना तपाईको दिमागले दिएको एउटा सिग्नल मात्र हो, तर त्यसमा कसरी प्रतिक्रिया दिने भन्ने निर्णय तपाईको हातमा हुन्छ। जब तपाई आफ्नो सासलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब तपाई आफ्नो मनलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। गहिरो सास लिनु, केही समय रोक्नु र शान्त भएर सोच्नु, यी साना अभ्यासहरूले ठूलो परिवर्तन ल्याउँछन्। जब तपाई तुरुन्त प्रतिक्रिया दिनुहुन्न, तब तपाईको सोच स्पष्ट हुन्छ र तपाई सही निर्णय लिन सक्षम हुनुहुन्छ। जीवनमा सबैभन्दा ठूलो शक्ति भनेको रोक्ने शक्ति हो। जब तपाई कुनै कुरामा तुरुन्त प्रतिक्रिया दिनुहुन्न र केही सेकेन्ड रोक्नुहुन्छ, तब तपाईको दिमाग सक्रिय हुन्छ र भावना कम हुन्छ। 5 सेकेन्डको पजले तपाईको जीवन बदल्न सक्छ। जब कसैले तपाईलाई प्रोभोक गर्छ, तपाईले तुरुन्त उत्तर दिनु पर्दैन, बरु आफूलाई सोध्नुहोस्, के यो आवश्यक छ? के यसले मलाई फाइदा गर्छ? यस्ता प्रश्नहरूले तपाईलाई सही दिशा दिन्छ। धेरैजसो अवस्थामा प्रतिक्रिया दिनुभन्दा चुप बस्नु नै राम्रो हुन्छ। यो पुस्तकले सिकाउने अर्को गहिरो कुरा के हो भने सबै कुरा उत्तर दिनु आवश्यक हुँदैन। सबैसँग बहस गर्नु जरुरी छैन, सबैलाई आफ्नो कुरा प्रमाणित गर्नु जरुरी छैन र सबै युद्ध जित्नु पनि आवश्यक छैन। कहिलेकाहीँ सबैभन्दा ठूलो जित भनेको केही पनि नबोल्नु हो। तपाईको शान्तता नै तपाईको शक्ति हो। धेरै मानिसहरू तपाईको प्रतिक्रिया चाहन्छन् किनकि त्यसले उनीहरूलाई शक्ति दिन्छ। तर जब तपाई चुप बस्नुहुन्छ, उनीहरू हार्छन्। साइलेन्स केवल कमजोरी होइन, यो एक रणनीति हो, एक शक्ति हो। हामीलाई दुःख दिने, रिस उठाउने वा असहज बनाउने कुराहरू वास्तवमा हाम्रो शिक्षक हुन्। जब तपाईलाई कुनै कुराले ट्रिगर गर्छ, त्यसलाई ध्यान दिनुहोस्। आफैलाई सोध्नुहोस्, किन यो कुराले मलाई यति असर गर्यो? के यो पुरानो अनुभवसँग सम्बन्धित छ? यस्ता प्रश्नहरूले तपाईलाई आफैलाई बुझ्न मद्दत गर्छ। हरेक ट्रिगर तपाईको विकासको अवसर हो। जब तपाई आफ्नो भावना बुझ्न थाल्नुहुन्छ, तब तपाई आफ्नो प्रतिक्रिया पनि नियन्त्रण गर्न थाल्नुहुन्छ।
जीवनमा कहिले बोल्ने र कहिले चुप बस्ने भन्ने कुरा बुझ्नु नै बुद्धिमानी हो। सबै अवस्थामा बोल्नु आवश्यक हुँदैन। कहिलेकाहीँ चुप बस्नु नै सबैभन्दा शक्तिशाली उत्तर हुन्छ। जब तपाईँ आफ्नो इगोलाई नियन्त्रण गर्न सक्नुहुन्छ र अनावश्यक बहसबाट टाढा रहन सक्नुहुन्छ, तब तपाईँ वास्तवमै परिपक्व बन्नुहुन्छ। साँचो शक्ति भनेको आफूलाई नियन्त्रण गर्नु हो, अरूलाई होइन। अन्तत यो पुस्तकको मुख्य सन्देश के हो भने जति कम प्रतिक्रिया दिनुहुन्छ, त्यति बढी शान्ति पाउनुहुन्छ। तपाईको ऊर्जा बचत हुन्छ, तपाईको मन स्पष्ट हुन्छ र तपाईको जीवन सरल हुन्छ। जीवनको सबैभन्दा ठूलो युद्ध बाहिर होइन, भित्र हुन्छ। जब तपाईँ आफ्नो मन जित्नुहुन्छ, तब तपाईँ संसार जित्न सक्नुहुन्छ। प्रतिक्रिया नियन्त्रण गर्नु भनेको केवल व्यवहार सुधार्नु होइन, यो जीवनको स्तर सुधार्नु हो। यो पुस्तकले सिकाउने अन्तिम कुरा अत्यन्त गहिरो छ। तपाईलाई जीवनमा सफल हुन बाहिर संसारलाई जित्नु आवश्यक छैन, तपाईले आफ्नो मन जित्नुपर्छ। जब तपाईँ प्रतिक्रिया दिन छोड्नुहुन्छ, तब तपाईँ स्वतन्त्र बन्नुहुन्छ। तपाईँ अरूको व्यवहारबाट प्रभावित हुनु छोड्नुहुन्छ र आफ्नो जीवन आफ्नै तरिकाले जिउन थाल्नुहुन्छ। यही नै साँचो स्वतन्त्रता हो, यही नै साँचो शक्ति हो।
यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आजदेखि एउटा सानो ह्याबिट सुरु गर्नुहोस्। रिस्पोन्ड गर्नुहोस्, रियाक्ट होइन। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् "I choose peace" र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। संसारलाई जित्नुभन्दा पहिले आफ्नो मन जित्नुहोस्। धन्यवाद।